देशभरि नै सायद यो खालको एचिभमेन्ट छैन होला। हामीले डेभलपिङ पार्टनरहरू नेपालमा जति पनि दात्री निकायहरू छन् ती सबैसँग पोखरामा काम छ। सरस्वती हेर्ने हो भनेदेखि चाहिँ कर्णाली, मध्य प्रदेश, सुदूरपश्चिम नै उहाँहरूको प्रायोरिटी क्षेत्र हो। पोखरा जस्तो ठाउँ उहाँहरूको प्रायोरिटी होइन, तर हामीले त्यो रिलेसन बनाएर सबै डेभलपिङ पार्टनर पोखरामा छन्। अहिले चाहिँ 33 अर्बभन्दा बढीका विभिन्न ठुला परियोजना पोखरामा सुरु भएको छन्, होइन। केही त मेरै कार्यकालमा सकिन्छन्, मैले उद्घाटन गरेर जाने अवस्था रहन्छ भने केही चाहिँ आधा आधी भएका हुन्छन्, त्यो पनि सबैले एकदम खुल्ला रूपमा देखिने नै हुन्छ, होइन। उदाहरणलाई मान्नुहुन्छ भने झन्डै 3000 मान्छेलाई रोजगारीमा जोड्ने खालको हाम्रो यो जिबिजे सेन्टर बन्दैछ प्रदर्शनी केन्द्रमा। त्यो चाहिँ डुङ्गा पोखराको सिम्बलको हिसाबले घोप्ट्याएको डुङ्गा स्टाइलको छ, सायद त्यस्तो बिल्डिङ काहीँ पनि छैन, होइन। डिजाइनका हिसाबले पनि त्यो आफैमा बिल्डिङ हेर्न लायक छ, होइन। भने अर्कोतिर त्यो चाहिँ हाम्रो फालिएका चिजहरूबाट चाहिँ रिसाइकल अपसाइकल गरिकन बन्ने चिजहरूको लर्निङ सेन्टर पनि हो। देशभरिका मान्छेहरू कसरी चाहिँ यसमा काम हुन्छ, फालेका चिजहरू पुनर्प्रयोग कसरी गर्न सकिन्छ, त्यसबाट कसरी नयाँ चिज बन्न सक्छ, कसरी यो एउटा रोजगारी र इकोनोमिक सिस्टमलाई चाहिँ कसरी इको सिस्टममा लैजान सकिन्छ भन्ने कुराहरूको स्टडी गर्ने ठाउँ पनि त्यो बन्छ, होइन। यसमा चाहिँ कोरियन सरकारको झन्डै 2.25 अर्बको त्यो प्रोजेक्ट हो। त्यसका लागि हामीले महानगरपालिकाको 33वटै वडामा 100-100 जनाको कम्युनिटी बनाएका छौँ।